दर्शकबिन, रोल्पामा घट्यो अत्यन्तै दुखद घटना।
गुडुम गर्यो सर, गुडुमै गर्यो। के को आवाज आयो, के फाल्यो तिमीहरूले, बोतल झोला फाल्यो कि के फाल्यो, के को आवाज आयो भन्ने बेला त ढुङ्गामा गएपछि ओहर परेछ सर, यस्तो गरी ओहर परेछ हेर्नुहोस्। ओहर परेपछि उहाँ अन्टीको सबको भाग पुरै काटो छ सर।
दर्शकबिन, घरमा बुहारी र साना नाति नतिनालाई छिमेकीको खर काटेर आउँछु है भनेकी 48 वर्षकी पार्वती बुढा खर काटेर घर फर्किने क्रममा लडेर गम्भीर घाइते भइन्।
झर्दाखेरि पो खुस्केछ नि। त्यो भएछ त्यो घुर्रो भारी मुठै उचाले छ।
घाइते भएपछि उनलाई उपचारका लागि दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। तर दर्शक महानुभावहरू, शरीरमा निकै नै ठूलो चोट भएका कारण उनी यो संसारमा रहन पाइनन्। दर्शकवृन्द,
उहाँको सुर्ता गिटा गिटा के छैन त, ए उहाँको धड्कन भनेको मात्रै गर्छ सर।
दर्शक महानुभावहरू नमस्कार, म ज्ञानेन्द्र डाई। यति बेला म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को धाप्चा भन्ने ठाउँमा आइपुगेको छु।
आउनुहोस्, यस घटनाको बारेमा के भन्छन् त यहाँका स्थानीयहरू, बुझ्नतर्फ लागौं।
तपाईँको नाम के हो?
मेरो नाम भिकी बस्नेत।
अनि 14 गतेका दिन तपाईँहरू कतिजना चाहिँ त्यो भिरमा चाहिँ घुरो काट्न जानुभएको थियो?
हजुर सर। यति भएको भरि 6 जना।
सबै? अनि आमा हुनुहुन्थ्यो पार्वती आमा।
हजुर, आमा चाहिँ 7जना थियौँ हाम्रो।
कति बजेतिरको घटना हो यो?
1 बज्नै लाग्थ्यो भाइ।
1 बजेतिर।
हजुर, 1 बजे
आमा तपाईँहरूसँगै घुरो काटिरहनु भएको थियो?
सँगै काटिरहेको थियौँ पहिले त हामीले। अगाडि पछाडि थियौँ, हाम्रो लगरै अगाडि पछाडि थियौँ, मेला आफ्ना आफ्ना भागमा मेला झारिरहेको थियौँ, अगाडि पछाडि थियौँ। अब ढिला भयो हामी खाना जाने, लौ खाना जाने भन्ने नानीले भनेपछि अब जाने हो जाने हो भने दिदी यति त सकिन्छ भन्न आमाले भन्नुभयो अरे, अन्टीले भन्नुभयो अरे। म अलि पछाडि थिएँ, हाम्रो बगाल अलि पछाडि थियौँ, लगरै थियौँ छन् त अगाडि पछाडि थियौँ। अलिकति यस्तो यस्तो कोल्टाकाल्टी पर्नाले अगाडि सायद अन्टीहरू, पछाडि सायद हामी नानी, हामी मेरो बुहारी यिनी बुहारी थिए। अब जान्टा अटो भन्ने बेला यस्तै गुरोहरू बोतलले बोतलले गइरहेको बेला एक्कासी गुडुम गर्यो सर, गुडुमै गर्यो। के को आवाज आयो, के फाल्यो तिमीहरूले, बोतल झोला फाल्यो कि के फाल्यो, के को आवाज आयो भन्ने बेला त अब सबै हाँगिङ्गी पर्ने भयो। हामी झरिरहेको बगाल सबै खरको यस्तै गाँजोहरू समाएर उभ्ने कुरा भयो सर। उभ्ने कुरा भइसकेपछि अब बिचमा फेरि रुख पर्यो सर, हाम्रो के सल्लाहको बुट्टा ठुलै एकदम हाँगासितको रुख पर्यो। अब रुखले पनि टच गरेर हामीले देख्न दिएन। यसो हेर्ने बेलाबट्टि त 5 सेकेन्ड पनि लाग्यो कि होइन, अब मिनट झन् मिनट भयो हेर्नुहोस्। बुडुङटा बुडुङ बुडुङटा बुडुङ एकदम पट्केको आवाज पट्केको आवाज आउने बेला चाहिँ तल यता चाहिँ अलि बाङ्गे बाङ्गे गरेको सल्लाह रहेछ। त्यसमा पर्नु जानुपर्छ माथि बाटोमा नअटिकन एकदम उफरेको माथिबाट चोटले तल बाटो तल ढुङ्गैमा तल जानुपर्छ। त्यही गइपुगेपछि अब अकर्न अब कसरी गयौँ के गर्नु गयौँ भन्ने कुरा हामीले पनि होसमा छैन सर।
है।
कसरी गयौँ भन्ने कुरा हामी कसरी झऱ्यौँ र कसरी त्यो अब अन्टी पनि गइपुग्यौँ भन्ने कुरा हामीले केही जानकारी पनि भएन। अब चिचेकल रबासी कतिको रबासी चल्यो, कतिले फोन गर्नुभएको छ, फोन उठाउने हाम्रो सम्भव पनि भएन र होसमा पनि थिएनौँ र तल गइपुगेपछि अब नानीले अब नानी अघि अघि नानी अघि अघि अन्टी गइकन सल्लाहको बुटमा गइरहेको, नानी फेरि पछि पछि अब कसरी गयो भन्ने कुरा पालै पालो बिस्तारै झऱ्यौँ कि टेकाटेक डुगर्यौँ कि सर, हामीले त्यो ख्याल कि भएन। अब माथिबाट कसरी खुसिनु भयो भन्ने कुरा त्यो पनि थाहा भएन।
अनि आमा चाहिँ माथिबाट तल खस्दै गर्दाखेरि केही तपाईँहरूलाई चिच्चा कल गरेर कराउनु भएन?
चिचुन भयो कि चिचुन भएन कि त्यो थाहै भएन सर। एक कुरै बुडुम्मै पट्किने बेला के फाल्यो तिमीहरूले, पानी लगेको झोला बोतल फाल्यो कि के हो भन्ने कुरा भन्ने बेला भयो। अब हे हाम्रो गाउँघरको कुरा विजयको बुई भन्ने कुरा भयो, नातिको हे जेठो छोराको नातिको नाम विजय हो सर। अब विजयको बुई हो रहेछन् भन्ने कुरा भयो। अब भन्ने कुरा भयो, हामीले त्यो सल्लाहले छली सर, सल्लाहले छलिरह्यो भयो, छलेको पनि हामी देखिनौँ। एक खुरे गइकन सल्लाहको बोटमा गइकन गोब्रे परेपछि मात्र हामी बगाल झरिसक्यौँ सर।
तल जानुभयो।
सर
तल गएर आमाको त्यो अवस्था कस्तो थियो, कसरी चाहिँ त्यहाँ?
आमाको अवस्था यस्तो के थियो सर भनेपछि अब सल्लाहको बिचमा यत्रै बर्खाको बेला झरी पर्ने बेला भिर अवस्था अकर ढुङ्गा छोडेर यसमा सल्लाहको बोटमा गएको छ सर। ढुङ्गामा गएपछि ओहर परेछ सर, यस्तो गरी ओहर परेछ हेर्नुहोस्। ओहर परेपछि उहाँ अन्टीको सबको भाग पुरै काटो छ सर, पुरै काटो छ। हात कता काटो भन्ने कुरा थाहा भएन। माथि बाटोमा अलि अकर माथि काटो कि तल काटो त्यो हामीलाई जानकारी भएन। हेर्नुहोस् तल गयो उ गर्ने बेलाबट्टि अब ट्याक्क ओढार परेको थियो सर, ओढार परेको थियो।
आमाले के भनिरहनु भएको थियो त्यो?
नै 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 कि होस् कि छैन उहाँको कि छैन।
उहाँको सुर्ता गिटा गिटा के छैन त, ए उहाँको धड्कन भनेको मात्रै गर्छ सर।
सास मात्र थियो।
यति हो हामीले उ गरेको सर, देखेको सुनेको नि यही हो। अब त्यति अब त्यति थाहा भएन, ए हे यस्तो घटना भयो भने म फोन कल गर्न सकिनँ मेरो छोराले। त्यहाँबाट ए बुहारीले छिटो फोन गर घर, त्यहाँ दाइ त त्यो हुनुहुन्छ घर, छिटो फोन गर, अब अवस्था के गर्ने हो कस्तो गर्ने हो भन्ने बसी मेरो श्रीमानले उहाँ कल गर्नुभयो, फटे भाइले फोन गर्नुभयो। त्यहाँबाट फटे भाइले कता कता जानकारी गर्नुभयो, थाहा भएन। एक कुरै उहाँ छिटो हस्पिटल पुऱ्याएपछि बच्छ ओ मान्छे बचाउने भन्ने डर मार लाग्यौँ सर हामीले।
भनेपछि त्यसपछि उठाउनु भयो तपाईँहरूले,
हजुर हजुर उठायौँ सर।
लिनुभयो माथि हस्पिटल पठाउनु भयो।
हजुर हजुर
अनि मलाई एउटा कुरा भनिदिनु त, तपाईँहरू र आमाको बिचमा घुरो काट्दै गर्दाखेरि केही कुराकानी भएको थियो होला, अथवा तपाईँ आमासँग घुरो काट्न आउँदाखेरि भेट भयो नि तपाईँहरूको, त्यो बेला आमासँग के कुरा भएको थियो, तपाईँहरूको केही कुराकानी भएको थियो दुःख सुखका?
यस्तो सर, दुःख सुख केही कुरा भएन। बुहारीले म जान्छु भन्थ्यो, बुहारीले म जान्छु भन्थ्यो। मेरो दुईवटा नातिनी एकै नासे भएन, वर्षुटे भेट पाएको कारणले एकै नासे भएर बिरामी छ सानो नातिनी, अटो छ र म आम भन्ने कुराकानी भयो। आफ्नो आफ्नो ध्यानतिर आफ्नो आफ्नो मेलातिर काट्ने सुर मात्रै भयो सर, हाम्रो केही कुरा भएन।
ए भनेपछि बुहारी जान खोज्नु भएको छ, तर त्यो बच्चाहरू बिरामी भएको कारणले चाहिँ उहाँ चाहिँ आफै जानुभएको छ है।
हजुर हजुर सर जानुभएको रहेछ। यसो भयो सर, हामी पनि अगाडि पछाडि अब हेर्नु न, घर यति टाढा छ, हाम्रो दुरी तल त्यति टाढा छ। हामी किसानी मान्छे औरे बौरे चलिरहने, मल बोक्दा मकै खन्दा गहुँ काट्दा यताउता हाम्रो घुर्रो काट्दा चलिरहने सर। अन्त अन्टी एक्लै हिमाथिबाट जानुभयो सर, हामी फेरि तलबाट बाहिर भिरभिरी गयौँ र अलि पछाडि जानुभयो, हामी अलि काटिरहेको थियौँ सर। हाम्रो त्यस्तो कुराकानी हाम्रो केही भएन सर।
अब आमाको घरमा आछौँ हामी।
हजुर
आमाको घरमा आएका बेला तपाईँहरूसँग आमाको त्यो भिरबाट लडेर यस्तो अवस्था कसरी यस्तो अवस्थामा कसरी पुग्नु भएको थियो भनेर बुझ्न पनि मन लाग्यो। अब घरमा आउँदै गर्दाखेरि उहाँहरूको अवस्था निकै दयनीय देख्यौँ हामीले।
हजुर सर।
उहाँहरूको खास के हो अवस्था, अलिकति तपाईँहरू छिमेकी स्थानीय भावनाले भनिदिनु न।
अब दुःख नानी बालकै छन्, अब बुढो यताउति अब काम गर्ने काज गर्ने, घर आर्थिकता धेरै कमजोर छ नानीहरूको पनि। अब हामी त अब किसानी मान्छे यताउति गरो काम गरो, अब मलजल गरो, हाम्रो पैसा फल्दैन सर। अब हामी त गाईको मल सर्ने मान्छे पऱ्यौँ हेर्नुहोस्। अब दुःख आर्थिक धेरै कमजोर छ यहाँ।
खाने लाउन पनि गाह्रो अवस्था छ जस्तो देख्यो क्या हामीले, के हो
हजुर हजुर सर, ए गाह्रो छ सर।
गाह्रै छ।
हजुर
छोराछोरीहरू कति हो उहाँको?
दुई भाइ छोरी, दुई बहिनी छोरी, दुई भाइ छोरा।
अनि छोराहरू कहाँ हुनुहुन्छ अहिले?
जेठो केरला, अब यो कान्छो इन्डिया भन्छ न सर, त्यति थाहा छैन।
अनि श्रीमान पनि इन्डिया, घरमा कोही हुनुहुन्न है?
श्रीमान पनि। हजुर हजुर
अब घरमा काजकिरा गर्नेदेखि लिएर आमाको दासोसा गर्नेदेखि लिएर सबै समस्या जस्तो देख्यौँ हामीले है।
हजुर सर, हजुर हजुर त्यही हो सर।
त्यही हो। के भन्नुहुन्छ त अब आमा सँगै तपाईँहरूसँग घुरो काट्न जानुभएको थियो, आज सँगै घुरो काट्न गएको साथी तपाईँहरूको यो संसारबाट बिदा लिनुभयो।
दुःख त हामीले पनि धेरै लागेछ सर, अब के गर्न सक्छौँ र हामीले पनि, हाम्रो पनि त्यस्तै नै छ हेर्नुहोस्। हाम्रो धेरै आफ्ना साथी हाम्रो बचपनदेखि अब आफ्नो माइती घर पनि यहीँ नजिकै भएको सर। हामी पानी परेर पनि सँगै भएको बचपनदेखि, बिहान उडीबाट हामी त बचपनदेखि खेलेको सर हामी एउटै।
पीडा छ होला नि त तपाईँहरूलाई होइन, सँगै खेलेको।
हजुर पीडा अब पीडा नहुने को होला, अब हामी पीडाको पीडै छौँ, हामीले पनि खाना पनि इच्छा छैन, हामी एकदम बोल्न पनि इच्छा छैन सर। हामी पीडाको पीडा हामी बचपनदेखि खाने मूल पनेरा पनि एउटै हामी पानी भर्ने पनि एउटै सर। हामी हिँड्दा घुम्दा एकदम पहिले फोनको जमाना थिएन सर, ए काँटी डाँडाले काम गर्छ, आवाज बोलेको कसले सुन्छ, ए यस्तो काम परेछ आऊ है भनेर यहाँबाट कराउने अन्टीले हामीले कराउने, हामीले पनि आज यस्तो काम छ है आइदिए है अन्टी, आज त यस्तो गर्न लाग्छौँ भनेपछि हाम्रो लाइनहरू लाइन बाई हाम्रो राम्रै चल्दै गएको छ सर। कुन स्थितिले कुन प्रकारले यस्तो पारो हामीले त्यो थाहा भएन, जानकारी भएन सर हेर्नुहोस्। नत्र हाम्रो लाइन त हाम्रो मिल्ने, हामी हाम्रो टोल हाम्रो मस्तो पनि छैन सर। आफ्नो घर छ यता पर, यता ओ बिचुटेको गाउँ के दाङचो टोलदेखि बिचुटेको ओ लामडाँडा सिमानादेखि यतैभरि हाम्रो 14-15 घर छ यता, गाउँ त ठुलै छ तल, 14-15 घरले यता हामी अब सुख दुःखमा जुन कुरामा के सर, यता सानो ठुलो काम भएपछि अब यस्तो मेरो काम गरौँ, ए हजुरको भोलि गरौँला, पालो पालो गरौँ, अब एक्लै र मोरी मोरी गर्नु र बौरीलाई पनि गर्नुमा धेरै फरक हुन्छ भन्ने हामी त्यसैमा जान्थ्यौँ सर जहिले पनि।
आमा कस्तो हुनुहुन्थ्यो?
आमा हँसिलो पाराको काम जुनको पनि जुसको पनि काम गरौँ, यो सबैको काम सबैले काम।